दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामीले विगत लामो समयदेखि कोरोना भाइरस कोभिड-19 को बारेमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ, रिपोर्टिङहरू प्रस्तुत गरिरहेका छौँ। नेपाल सरकारले गरेको लकडाउनको बारेमा सर्वसाधारणलाई पनि विभिन्न तरिकाले चेतनामूलक कार्यक्रम गर्दै आइरहेका छौँ र यो लकडाउनको बारेमा बुझाउँदै आइरहेका छौँ। लकडाउनकै क्रममा हामीले उपत्यकाको प्रत्येक क्षेत्रमा गएर त्यहाँ लकडाउनको असर के कस्तो छ भन्ने रिपोर्टहरू पनि हामीले प्रस्तुत गरेका छौँ। उपत्यकामा मात्र नभएर हामीले रिपोर्टिङको क्रममा उपत्यकाभन्दा बाहिर पनि गएर रिपोर्टिङहरू गरेका छौँ। यसै क्रममा हामीले गोर्खा, त्यसै गरी आबुखैरेनी, मुगलिन, चितवन, कुरिन्टार, त्यसरी बुटवल, नवलपरासी आदि क्षेत्रहरूमा गएर त्यहाँ लकडाउनको असर के कस्तो छ, त्यहाँका सर्वसाधारणलाई के कस्तो समस्याहरू छन् अनि त्यहाँका जनप्रतिनिधिहरूले, स्थानीय सरकारहरूले सर्वसाधारणको लागि के कस्तो गरिरहेको छ, यसको बारेमा यथार्थ कुरा उहाँहरूसँग लिएर हामीले जनमानसलाई यो रिपोर्टिङ मार्फत दिने गरिरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा आज हामी बर्दघाट नगरपालिकामा आएका छौँ र बर्दघाट नगरपालिकाका मेयर साहबसँग उहाँले आफ्नो एरियामा सर्वसाधारणलाई के गर्दैछ, कसरी राहत उपलब्ध गराउँदैछ, यहाँको अवस्था कस्तो छ, अहिलेसम्म कतिजना कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित भए र यदि भोलि आउने समस्याहरू छ भने ती समस्यालाई समाधान गर्नको लागि के गर्दैछन्, सर्वसाधारणको समस्याहरू के छ, विपन्न वर्ग मजदुरहरूलाई कसरी राहत उपलब्ध गराउँदैछन्, विविध विषयमा हामीले मेयर साहबसँग सवाल जवाफ गरेका छौँ। यसै क्रममा मेयर साहबले आफ्नो जनताहरूलाई निश्चित भएर बस्नको लागि आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ र 2500 भन्दा बढी विपन्न वर्गका, श्रमजीवी वर्गका, मजदुर वर्गका व्यक्तिहरूलाई घर घरमै लगेर रासन पानी उपलब्ध गराउने प्रतिबद्धता समेत यसै मिडिया मार्फत गर्नुभएको छ। बर्दघाट नगरपालिकामा रहनुभएका सम्पूर्ण मजदुरहरूलाई यस लकडाउनमा बाहिर ननिस्कन र सरकारले गरेको लकडाउनको अवज्ञा नगर्न हामी अपिल गर्दछौँ। साथै यदि तपाईहरूसँग कुनै समस्या छ भने बर्दघाट नगरपालिकाका स्थानीय जनप्रतिनिधि, नगर प्रमुख, त्यसैगरी त्यहाँ रहेका पत्रकारहरू, समाजसेवीहरूलाई यहाँले फोन मार्फत जानकारी गराएर आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ। के कसरी राहत बाँड्दैछ त, हामीले मेयर साहबसँग यस विषयमा छलफल गरेका थियौँ र उहाँले भन्नुहुन्छ घर घरमै राहत उपलब्ध गराउने, कति राहत उपलब्ध गराउँदैछ, कसरी गराउँदैछ, यस विषयमा बाँकी अंश मेयर साहबसँगको भलाकुसारीमा। नमस्कार। यो नेपाल लकडाउन नेपालमा पहिलोपटक भइरहेको छ। यस जिल्लामा, यस नगरपालिकामा विशेष गरी यहाँले आफ्नो जनतालाई कसरी आश्वस्त बनाइरहनु भएको छ?
नमस्कार, धन्यवाद। सर्वप्रथम त अब यहाँहरूलाई म बर्दघाट नगरपालिकामा स्वागत गर्न चाहन्छु र विशेष त के भने अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना को जुन सन्तास छ यसबाट बच्नको लागि र विशेष त के भने यसलाई न्यूनीकरण गर्नको लागि हामीले गर्न सक्ने उपायहरूको सन्दर्भमा हामीले सबै जनताहरूलाई सचेत गराउने र उहाँहरूलाई योबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीको बारेमा विभिन्न सञ्चार माध्यमहरूबाट, पम्पलेटहरूबाट र घर घर गएर पनि हामीले बुझाउने काम गरिरहेका छौँ र यसबाट बच्नको लागि, यसबाट सुरक्षित हुनको लागि हामी सबैको पहल हुन जरुरी छ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानका साथ हामी जुटिरहेका छौँ।
यहाँहरूले श्रमजीवी वर्ग विशेष गरी दिनभरि काम गरेर बेलुका खाने अथवा रातभरि काम गरेर बिहान खाने जुन वर्ग छ, ती वर्गहरूको लागि चाहिँ प्याकेज के गर्ने योजना गर्नुभएको छ?
अहिले हामीले बर्दघाट नगरपालिकाभित्र असङ्गठित रूपमा मजदुरी गरेर खाने र विपन्न वर्ग र सुकुम्बासी वर्ग यिनीहरूको पहिचान गरेर हामी राहत वितरणको अभियानमा जुटिरहेका छौँ र अहिले हामी करिब करिब हामी 2000को सङ्ख्यामा हामी घर परिवारहरूलाई पहिलो चरणमा हामी राहत वितरण गर्ने कार्य गरिरहेका छौँ र हाम्रो 16वटै वडामा करिब करिब आज सम्पन्न भइसकेको अवस्था छ। हामीले अहिले पहिलो प्याकेजमा 10 केजी चामल, 2 किलो दाल, 1 केजी नुन, 1 पोका तेल र एउटा साबुन हामीले अहिले यो राहत प्याकेजमा हामीले उपलब्ध गराएका छौँ। आज साँझसम्म हामी सबै वडामा वितरण प्रक्रिया सम्पन्न गर्नेछौँ।
अहिलेसम्म यो नगरपालिकामा कतिवटा चाहिँ कतिजना व्यक्तिहरू क्वारेन्टिनमा छन् र आइसोलेसनमा पनि छ कि त्यस्तो सङ्क्रमित व्यक्तिहरू कति छ, केही डाटाहरू कलेक्सन गर्नुभएको छ?
हामीसँग अहिले बर्दघाट नगरपालिकामा विशेष त के भने हाम्रो छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकबाट आएका टोटलमा हाम्रो 137 जना हामीले डाटा सङ्कलन गरेका छौँ। त्यसमा हामी 7 जना हामीले क्वारेन्टाइनमा राखेका थियौँ। 2 जना समय 14 दिन पुगेर फर्किसक्नु भएको छ भने आज 5 जना क्वारेन्टाइनमा हुनुहुन्छ र आइसोलेसन वार्डहरू पनि हामीले तयार गरेका छौँ र आइसोलेसनमा राख्नुपर्ने अहिले अवस्था सिर्जना भएको छैन। यसमा विशेष त चिसापानी अस्पतालका र शहीद स्मृति अस्पताल चौपत्ताका स्वास्थ्यकर्मी साथीहरू जुटिरहनु भएको अवस्था छ।
विशेष गरी भारतमा आफ्नो रोजीरोटीको लागि जानुभएका नेपालीहरू जो चाहिँ भारतमा पनि लकडाउन भइसकेपछि त्यहाँको कल कारखाना होटेलहरू बन्द भइसकेर नेपाल फर्कने क्रममा चाहिँ आफ्नो देशमा फर्किन पाएनौँ सजिलैसँग भन्ने गुनासो छ नि, यसलाई कसरी सम्बोधन गरिरहनु भएको छ?
त्यो केही केही समस्या हामीले सञ्चार माध्यमहरूबाट सुनेका छौँ र हाम्रो प्रत्यक्ष बोर्डरसँग नजोडिएको नगरपालिका भएको कारणले पनि हामीले त्यो कुरा त्यति सुनेका छैनौँ। तथापि जति अहिले पछिल्लो चरण लकडाउन सुरु भइसकेपछि आउनुभएका जति भारतमा काम गर्नुभएका हाम्रा जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सकेसम्म सेल्फ क्वारेन्टाइनमा राम्रोसँग बस्ने भनेका छौँ र त्यस्तो सम्भावना नभएकालाई हामीले क्वारेन्टाइनमा ल्याएर राखिरहेका छौँ।
कतिपय व्यक्तिहरू जो भारतबाट आएको छ उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राख्दाखेरि पनि त्यहाँबाट भागेको भन्ने कुराहरू पनि समाचारमा आइरहेको छ। त्यस विषयमा चाहिँ हामीले बुझाउन नसकेको हो उहाँ अथवा उहाँहरूले बुझ्न नचाहेको हो, के छ यस विषयमा?
हामी कहाँ त्यस्तो समस्या आएन। तथापि कुरा के हो भने दुवै पक्ष हो, बुझ्न नचाहेको पनि हो र बुझाउन पनि नसकिएकै हो भन्ने कुरामा मैले भन्न चाहन्छु। र वास्तवमै जनताहरूको चेतना स्तर स्वास्थ्य स्थितिको बारेमा नेपालमा अलिक कमजोर अवस्था नै छ। हामीले सरसफाइका कुराहरू गर्नुपर्छ भनेर पटक पटक हामी सूचना गर्नुपर्ने, पटक पटक अभियान थाल्नुपर्ने, अभियानको रूपमा सञ्चालन गरेर मात्रै चेतना फैलाउन सक्ने अवस्था भएको कारणले क्वारेन्टाइनमा आएका केही केही साथीहरू पनि भागेको भन्ने अन्त सुनिएको छ र त्यो कुरामा सम्झाउन नसकेको पनि हो र केही सुरक्षा संयन्त्र कायम गर्न पनि नसकेको हुनसक्छ र आफै पनि के भने यो महामारीको प्रकोपले के हुनसक्छ भन्ने कुराको बारेमा जानकार नभएर पनि चेतनाको अभावको कारणले त्यस्तो भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा करिब करिब यहाँको एरियामा, यहाँको नगरपालिका क्षेत्रभित्र जुन 12 दिनमा आज हामी लकडाउनको 12औँ दिनमा हिँडिरहेको छौँ, करिब करिब उहाँहरूले सञ्चित गर्नुभएको खाद्यान्नहरू, तरकारीहरू, अन्य दैनिक उपभोग्य सामानहरू सकिसकेको अवस्था छ। अबको स्थिति भनेको झन् लकडाउन बढ्दै गयो अथवा 25 गतेसम्म पनि केही भयावह स्थितिहरू आउन सक्छ। यस स्थितिमा यहाँले आफ्नो एरियाको व्यक्तिहरू र देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
यो महामारी हाम्रो राष्ट्रमा मात्र होइन, समग्र विश्वमा फैलिएको महामारी हो। यो महामारीबाट सबैभन्दा बच्ने उपाय भनेकै हामीले सामाजिक दूरी कायम गर्ने हो र हात धुने, साबुन पानीले हात धुने र स्वास्थ्यमा ख्याल गर्ने नै प्रधान कुरा हो भन्ने कुरो मलाई लाग्छ। यसकारण सम्पूर्ण देश विदेश र हाम्रो नगरभित्र रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यो कोरोनाको युद्ध सबैको युद्ध हो। यसमा विजय प्राप्त गर्न सबै हामी हातेमालो गरौँ, सबै एकीकृत भएर लडौँ भन्ने कुरा मैले सबैलाई अनुरोध गर्न चाहन्छु। र जो विपन्न वर्ग हुनुहुन्छ उहाँहरूको लागि हामी स्थानीय सरकार घर घरमै पुगिरहेका छौँ। तपाईँहरूको दुःखमा स्थानीय सरकार जुटिरहेको कुरा समेत मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँहरू राहत सहित लिएर घर घरमै पुग्नुहुन्छ।
हजुर, पुगिरहेका छौँ।
धन्यवाद।
धन्यवाद।